ठ्याक्क तेल हालेको है, ठ्याक्क उता जानुको लागि, उदयपुर जानुको लागि हामी।
खान लागेको।
सेल हाम्रो चाहिँ होइन, खाजा सेलरोटी। आइया, चट्ट तिरपल पनि बाँधिसक्यो। अब चाहिँ जानु थालेको है मैले। तिरपल सिरपल बाँधेर चट्ट पारिसक्यो। अहिले चाहिँ म ठ्याक्कै आइपुगेर है, दुधौली आइपुगेर ठ्याक्क क्रसरमा गिटी लोड गर्न लागिरहेको छ है। यो पछाडि लोड भइरहेछ गिटी है। ठ्याक्क यहाँ चाहिँ लोड भइरहेछ, जेसिबीले हालिरहेको अवस्था छ है गाइज। ल, उदयपुरको लागि हो यो चाहिँ मैले लोड गरेको। गाडी नम्बर यही भइहाल्यो, 7330 मेरो लोड हुँदैछ है। ओ गाइज, आज चाहिँ हामी अब उदयपुरतिर हिँडेको अनि हामी 2-3 दिनको लागि सिन्धुली आएको थियो। हाम्रो चाहिँ अब यात्रा सुरु भयो है उदयपुरतर्फको है। सरर उदयपुरतर्फतिर लाग्यो। अब ठ्याक्कै अहिले चाहिँ हामी ठ्याक्कै भिमान आइपुग्यो है। यो चाहिँ भिमान हो, भिमान बजार,
म हिँडेँ है, म हिँड्यो। ल।
भिमान बजार हो यो चाहिँ। ठ्याक्क हाम्रो भिमानको ट्राफिक बिट हो है। यहाँनिर चाहिँ त्यहाँ चाहिँ ट्राफिक बिट हो। यहाँनिर गाडीहरू ठ्याक्कै हामी यहाँबाट अब फेरि अगाडि अब यहाँ अलिकति तलबाट चाहिँ हामी लाग्नुपर्छ सिधै पूर्व कटारीतिर। हाम्रो काकाले चाहिँ गाडी चलाइरहनु भएको छ। मेरो चाहिँ गाडी वहीँ छ, यहाँ वहीँ राखेर आएको हो मैले चाहिँ क्रसरमा गिटी लाने ठाउँबाट वहीँ छोडेर आएको छु। अब ठ्याक्कै हाम्रो आज चाहिँ ट्राभलिङ ब्लग हुने वाला छ है। अब चट्ट वहाँबाट गिटी सिटी लोड गरिन्छ, गरेर अब हामी लाइन्छ पहाडतिर उदयपुरतर्फ है। धेरै पहाडहरू लेकमा अफरोड छ, बाटोहरू एकदम अफरोड, गाह्रो छ बाटोहरू है। अब हामी चाहिँ ठ्याक्कै यहाँबाट लागिन्छ, यहाँबाट चाहिँ भिमानबाट यता लाग्छ है। हामी चाहिँ यहाँबाट हाम्रो ट्राफिक सरले रोक्नु खोज्दै हुनुहुन्छ, के खोज्नु भएको हो हुनु चाहिँ
डोकामा राख्ने हो, डोकामा राख्ने हो क्या कागजपत्र लिएर।
हामी
हजुर, अनि अहिले लिएर आउँछु, अनि राख्नु गिटी लिएर आउँछु, ऊ पनि लिएर आउँछु कागजपत्र।
अब ल अब यहाँ चाहिँ सोधिरहनु भएको थियो ट्राफिक सरले। यहाँबाट चाहिँ हाम्रो चिट चाहिँ अस्ति काटेको थियो उता जाँदाखेरि, अब उता गएर लिन्छौँ हामी लिनु चाहिँ अब है, त्योभन्दा छोडिदिनु भयो। अब यहाँबाट चाहिँ लागेको हामी यहाँबाट सर र
लाग्यो सर, लाग्यो।
लाग्यो हामी सिधै कता दुधौली कटारी हुँदै ठ्याक्कै मुर्कुचे हुँदै ठ्याक्कै हामी लाग्छौँ त्यहाँदेखि पहाड उदयपुरतिर। अहिले चाहिँ हामी हिँडेको सर यो धरान चौताराको बाटोमा है। अहिले चाहिँ हामी सर यहाँबाट लाग्यो, यहाँबाट गाइज अब हाम्रो यात्रा सुरु भएको। बाटोहरू जोस एकदम राम्रो छ यहाँको चाहिँ है। बाटो ठुलो फराक, बाटोहरू फराक छ, एकदम ठुलो छ यहाँको चाहिँ। हामी जाने चाहिँ एकदम अफरोड, एकदम अप्ठ्यारो न अप्ठ्यारो, गाडी धेरै माथि माथि उठेको उठेको गर्छ है। गाह्रो छ हामी जाने ठाउँ चाहिँ। त्यही भए पनि चलाउनु पर्यो है, काम त गर्नु पर्यो। अब त्यत्तिकै बसेर पनि हुँदैन हामी होइन, काम त त्यस्तै हो नि टिप्परले गर्ने गर्नु त अलिकति विचार पुऱ्याएर अलिकति आफ्नो उ गरेर चलाउनुपर्छ है। अब के गर्नु, काम त नगरी हुँदैन, गर्नै पर्ने अवस्था हो है। गर्दै लागेको है बाटो हेर्नु होला। अब सरर हाम्रो काकाले चाहिँ चट्ट कुदाइरहनु भएको छ है मजाले। हाम्रो काकाले ठिक छ होइन काका?
ठिक छ।
अहिले त बाटो ठिक छ नि, अहिले एकछिनमा कस्तो आउँछ काका?
अहिले पुरा चढाइ, ढुङ्गा खन्डाङ खुन्डुङ, उकालो धुलो बाटो, त्यस्तै त राम्रो त कहाँ पाउँछ? टिफरले हिँड्ने बाटै त्यस्तै हो, कहाँ पाउँछ राम्रो?
एकदम गाह्रो हुन्छ है काका बाटो।
गाह्रै छ। अब सबै राम्रै हो, 2 नम्बर गियर हाल्न चाहिँ लास्टै गाह्रो हुन्छ।
गियर भनेको चाहिँ यो है, फेरि यो 2 नम्बर एकदम साह्रो हुन्छ अरे काका गाडीको।
साह्रो न साह्रो।
तर मेरो पनि धेरै साह्रो छ, एकदम साह्रो। 1 नम्बर पनि 2 नम्बर पनि धेरै साह्रो हुने गियर। अब मेरो चाहिँ के भएर साह्रो भएको हो, अलिकति सिलप्याकै जस्तो छ है, त्यही भएर पनि साह्रो हुनसक्ला। गाडी त्यति पनि चलेको छैन मेरो चाहिँ, भर्खर 33,000 33 घन्टा त चलेको छ मेरो, खासै चलेको छैन है गाडी चाहिँ। तर धेरै साह्रो मेरो पनि, काकाको पनि साह्रै छ र गियर चाहिँ। भन्दा हामी लागेको अब सिधै पूर्व धरान चौताराको बाटो सरर होइन काका?
हो,
लागेको है सरर। बाटो पनि एकदम दामी छ, दामी एकदम सफा छ यताको चाहिँ है बाटो, धरान चौताराको बाटो। तर आज चाहिँ धेरै हुस्सु लाएर चाहिँ हुस्सुहरू पुरै हुस्सु लाएर अलिकति बाटो चाहिँ अलिकति नदेख्ने अवस्थाको पुगेछ है गाइस। अब यस्तै छ। अब हामी लागेको, हामी गाडीमा चाहिँ हामी 3 जना छु, यता भाइ छ, उता काकाले चलाइरहनु भएको छ है चलाउनु चाहिँ। मेरो चाहिँ उतै छ गाडी, पर दुधौलीतिर। हेर्नु होला बाटो एकदम दामी छ बाटो, हुस्से त्यस्तै लागिरहेछ भन्दै म हजुरहरूलाई पुरा देखाउँदै जानेछु भन्दै सारा रा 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 रा। हाम्रो काका गाडीको लुक्स चाहिँ यस्तो छ है, हेर्नु होला। चट्ट यहाँ मन्दिर छ, यहाँ दुबोहरू छ सर है। अनि यता चाहिँ काकाले ड्राइभिङ गरिरहनु भएको छ है, चलाइरहनु भएको छ। यस्तै छ भन्दै हेर्दै जानु होला, म देखाउँदै जानेछु हजुरहरूलाई है सर र।
मैले चाहिँ भिडियो यहाँ इन्ड गर्न लागेको है। आजलाई चाहिँ यति भन्दै म बाई।